साथीहरु नमस्ते, स्वागत छ एक म साउथ युट्युब च्यानलमा। तपाई आज चाहिँ भर्खरै सुर्खेत कार्यालयको चाहिँ नेपाल आर्मीको चाहिँ रिजल्ट चाहिँ पास आउट भएको छ। तपाईले कुन कार्यालयको कुनै पनि कार्यालयको रिजल्ट आएको हेर्न सक्नुहुन्छ। बढी जस्तो कार्यालयको रिजल्ट चाहिँ प्रकाशित भएको छैन। त्यसकारणले तपाईले आज चाहिँ म रिजल्ट कसरी हेर्ने, सुर्खेत कार्यालयको रिजल्ट र जैलेश्वर कार्यालयको रिजल्ट चाहिँ प्रकाशित भएको छ, तपाईहरु कसरी हेर्न सक्नुहुन्छ वेबसाइटबाट यहाँ चाहिँ म सिकाउन गइरहेको छु। त्यसै गरी क्रोममा जानु होला एट फर्स्ट चाहिँ। यस्तो यस्तो ह्याङ चलिरहेको छ, नेटै यस्तो छ उनीहरूलाई कहाँबाट होस् छिटो। सो क्रोममा गइसकेपछि तपाईहरुले यहाँ चाहिँ लोकसेवा आयोग वेबसाइट हाल्न सक्नुहुन्छ। WBOS WB sorry W Loksewa website हान्नु होला। लोकसेवा वेबसाइट तपाईले हानिसकेपछि यहाँ चाहिँ पब्लिक सर्भिस कमिसन भन्ने आउँछ, त्यसमा क्लिक गर्नुहोला। यहाँमा क्लिक गरिसकेपछि तपाईहरुलाई चाहिँ यहाँ चाहिँ विभिन्न अपडेटमा चाहिँ देखाउनेछ। तपाईहरुले चाहिँ आज चाहिँ यहाँ भनेको छ लोकसेवा आयोग सुर्खेत कार्यालय सुर्खेत सञ्चालन गरेको नेपाली सेना तर्फको चाहिँ 78-79 को सैन्य पदको श्री बराह दल गुल्मी रानीवन ब्यारेक्स सिमीकोट जुम्लाको प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशित भनेको छ। यहाँ चाहिँ क्लिक गर्नुहोला तपाईले आफ्नो रिजल्ट हेर्नुको लागि। त्यसमा चाहिँ क्लिक गरिसकेपछि तपाईलाई क्लिक गरिसकेपछि यस्तो देखाउनेछ, लोकसेवा आयोग सुर्खेत कार्यालय, त्यसै गरी लिखित परीक्षा नतिजा प्रकाशन सूचना भनेको छ। वीरेन्द्रनगर सुर्खेतले चाहिँ प्रकाशित भएको छ आज। तपाईहरुले चाहिँ किसिम चाहिँ माग पद सङ्ख्या चाहिँ 27 जना रहेको थियो। त्यसै गरी हाल कायम भएको माग सङ्ख्या चाहिँ 33 जना रहेको छ। लिपिमा सञ्चालित सङ्ख्या चाहिँ 103 रहेको थियो। त्यसै गरी लिखित परीक्षाबाट छनौट भएका सङ्ख्या चाहिँ 52 रहेको छ। त्यसै गरी महिला पिछडिएको क्षेत्रबाट दिएको छ। तपाईँले आफ्नो चाहिँ यसरी हेर्न सक्नुहुन्छ। तपाईँ चाहिँ दर्ता नम्बर, उम्मेदवारको नाम, बाबुको नाम, बाजेको नाम, पास आउट भएको सम्पूर्ण चाहिँ यहाँ चाहिँ नाम लेखिदिएको छ साथीहरूको। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो नाम चाहिँ हेर्न सक्नुहुन्छ यो वेबसाइटमा आएर। 60 जना चाहिँ पास आउट गरेको छ। त्यसै गरी अर्को जैलेश्वर कार्यालय पनि रिजल्ट चाहिँ पास आउट भएको थियो। लोकसेवा आयोग काठमाडौँ कार्यालय विज्ञापन भनेको छ। लोकसेवा आयोग यो चाहिँ यहाँ रहेको छ। लोकसेवा आयोग जैलेश्वर कार्यालयद्वारा सञ्चालित नेपाली सेनाको चाहिँ पनि पास आउट भएको छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ गएर पनि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ देखाउनेछ। तपाईँले डाउनलोड गर्नु सक्नु पनि हुनेछ। यहाँ चाहिँ लोकसेवा आयोगको चाहिँ जैलेश्वर कार्यालयको चाहिँ विभिन्न यहाँ देखाइएको छ। लोकसेवा आयोग जैलेश्वर कार्यालय लिखित परीक्षा नतिजा सम्बन्धी सूचना यहाँ दिएको छ। 4 महिना 21 गते चाहिँ प्रकाशित भएको छ जैलेश्वरको चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ। विज्ञापनको माग सङ्ख्या चाहिँ 52 गरी खुल्ला 52 गरी 3 37 गरी जम्मा 56 जना मागेको थियो। जसै लिखित परीक्षाबाट सम्मानित सङ्ख्या चाहिँ 196 चाहिँ इक्जाम दिएको थियो। त्यसै गरी लिखित परीक्षाबाट छनौट भएका चाहिँ 79 चाहिँ छनौट भएका छन् खुल्लाबाट चाहिँ, अनि महिलाबाट 8 जना, अनि आदिवासी जनजातिबाट 26 जना, मधेसीबाट 49 जना, दलितबाट 12 जना र पिछडिएको क्षेत्रबाट 2 जना विशेष गरी यहाँ चाहिँ नाम भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो रोल नम्बर अनि उम्मेदवारको नाम, बाबुको नाम तपाईँले यहाँ चाहिँ पास भएको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ।